नमस्कार साथीहरू, आज फागुन 15 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र कुमारी बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। धेरैचोटि रेसिस्टेन्ट जोन बनेको 2765देखि 2800को स्ट्रङ रेसिस्टेन्ट पोइन्टलाई भोल्युमसहित तोडेको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो जुन रेसिस्टेन्ट पोइन्ट थियो भोल्युमसहित तोडिसकेपछि अब बजारको यात्रा के हुन सक्छ, एकचोटि रिटेस्ट गर्न आउँछ कि अब निरन्तर रूपमा बढ्दै बजार अर्को एउटा रेसिस्टेन्ट पोइन्टतिर लाग्छ, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट? आजको नेप्सेलाई डेली वाइज विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हामीले निरन्तर रूपमा तपाईलाई यो पहरो तोड्नको लागि ब्याङ्किङ सेक्टर चल्नुपर्छ, ब्याङ्किङ सेक्टर चल्यो भने मात्रै यो पहरो तोड्न नेप्से इन्डेक्स सफल हुन्छ भन्दै आइराखेका थियौँ। नभन्दै आज ब्याङ्किङ सेक्टर चल्दा बित्तिकै यो 2800को जुन चट्टानी पहरो थियो त्यो पहरोलाई तोडेर बजारले आज करिब हाफ सेन्चुरी हान्दै कारोबार रकम पनि 11 अरब 39 करोड भन्दा बढीको पर्दै भोल्युमसहित यो चट्टानी पहरो तोडेको छ। यो ब्याङ्किङ सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गतको कुमारी बैंक लिमिटेडको सेकेन्ड क्वार्टरको अवस्था के छ र यो बैंकलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरूको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले ग्रिडीमा छन् र यो ग्रिडीको सुई 66मा पुगेर आज बन्द दिएको छ। यसबाट लगानीकर्ताहरू ग्रिडी भइराखेका छन् भन्ने कुरा देखिन्छ भने आज नेप्से इन्डेक्स 1.77%ले बढ्दै 2800को एउटा चट्टानी पहरोलाई तोड्दै 2815.04 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन् र ब्याङ्किङ सेक्टरमा आज तेजी आएको छ। हामीले बार बार तपाईलाई ब्याङ्किङ सेक्टर बढेपछि मात्र यो 2800को चट्टानी पहरोलाई नेप्से इन्डेक्सले तोड्न सक्छ भनेका थियौँ। नभन्दै मौद्रिक नीतिको समीक्षामा ब्याङ्किङ सेक्टरलाई अलिकति राहत हुने कुरा आउँदा बित्तिकै ब्याङ्किङ सेक्टर चल्यो। ब्याङ्किङ सेक्टर चल्दा बित्तिकै आज 2800को जुन स्ट्रङ रेसिस्टेन्ट जोन थियो त्यसलाई तोडेर बजार अगाडि बढेको छ भने अरू बाँकी सबै सेक्टरहरू आज बढेका छन्। त्यसपछि दोस्रो बढ्नेमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा Guardians micro finance, micro life insurance रहेछ, त्यस्तै गरी अप्पर युवा खोला रहेछ, दोर्दी रहेछ, सिन्धु रहेछ, यो लिबर्टी इनर्जी रहेछ, त्यस्तै गरी गुराँस लघु वित्तीय संस्था लिमिटेड, बिएनएल मोटर्स नेपाल, एकेजिसिएल, एचडी भनेको हिमाल दोलखा हाइड्रो पावर कम्पनी र म्युचुअल फन्ड, यी कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा बिइडिसी रहेछ, युएलबिएस रहेछ, आइएलआई रहेछ, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, सिएचएल भनेको यो छेङदी हाइड्रो पावर, एसएमजेसी, एएचएल, इडिबिएल, त्यस्तै गरी यो एनसिसी डिभेन्चर, एमएमकेजिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एचआरएलै छ। लामो समयदेखि एचआरएल भन्ने कम्पनी टप टर्नओभरको एक नम्बरमा पर्दै आइराखेको छ भने एनआरआइसी दोस्रो नम्बरमा पर्दै आइराखेको छ, एनआरएन तेस्रोमा छ, त्यस्तै गरी सिङ्गठी हाइड्रो चौथो, केबिएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, सिएसडिसी, एचआइडिसिएल, नारायणी, युएमआरएस, सिन्धु लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। आज हाइड्रोको कारोबार रकम 3 अरब 74 करोडभन्दा बढीको छ भने अदर सेक्टरको 1 अरब 84 करोड छ। कमर्सियल ब्याङ्क लामो समयपछि टप सेक्टरको टर्नओभरमा 1 अरबभन्दा माथि कारोबार गर्ने सेक्टरमा परेको छ, 1.18, इन्भेस्टमेन्ट पनि 1.12, development, life, micro finance, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने त्यो मेरो लगानीको तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ रहेछ।
त्यसै गरी 34 को बाइङ छ, 28 को बाइङ छ, 45 सेल छ, 42 सेल छ, 55 को बाइङ छ, 49 सेल छ, 6 को बाइङ छ, 44 र 48 बाइङ छ। यसरी टप 10 ब्रोकरको फ्लोट सिटबाट हेर्दाखेरि आज 1 2 3 4वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ। आज ठुला 10वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्न जाँदैछु। आज नेप्से इन्डेक्स 49.16 अङ्कले बढेर 2800 को जुन एउटा चट्टानी पर थियो, स्ट्रङ रेसिस्टेन्ट जोन थियो, बुलिस किकर क्यान्डल सहित ग्याप अप सहित आज ओपन हुँदै आजको दिनमा हाई पुग्दाखेरि 2827.15सम्म पुगेको थियो। लो चाहिँ तपाईँको कतिसम्म आएको थियो भन्दा 2785.98सम्म आएको थियो भने क्लोजिङ चाहिँ 2815.04मा पुगेर बन्द दिएको छ। बुलिस किकर क्यान्डल बनेको छ र ग्याप अप सहित यो क्यान्डल आज ओपन भएको छ। र इतिहासलाई हेर्दाखेरि यो ग्याप अप कहिले चाहिँ फिलअप गर्न आएको देखिन्छ, कहिले चाहिँ फिलअप नगरिकन यस्ता प्रकारका चट्टानी परहरू तोड्दाखेरि माथि गएको हामीले विगतको पनि तपाईँलाई देखाउन चाहन्छौँ। यो जब 2200लाई तोडेर बजार अगाडि गएको थियो त्यति बेला पनि यहाँ एकदम ग्याप अप भएको थियो, यहाँ पनि ग्याप अप थियो, यहाँ पनि ग्याप अप थियो। यो ग्याप अप फिलअप गर्न आएन। अब यहाँको चाहिँ ग्याप अप फिलअप गर्न आएको थियो। अब यसपालि पनि यस्ता प्रकारका स्ट्रङ चट्टानी परहरू जुन रेसिस्टेन्टहरू तोडेर जाँदाखेरि फिलअप गर्न नआउन पनि सक्छ। फिलअप गर्न आयो भने, अब आइतबार फिलअप गर्न आयो भने बजारको यो क्यान्डलको हाई क्लोजिङ कति थियो भन्दाखेरि 2765.88 थियो। आजको ओपनिङ कति थियो? 2786.65। त्यही भएर आजको लोसम्म आएर यसलाई फिलअप गरेर फेरि माथि जान सक्ने सम्भावना पनि हुन्छ। एकदमै ठुलो एउटा चट्टानी जुन परो थियो 2765देखि 2800को एरियामा, जुन परोलाई आज बजारले तोडेर अगाडि बढेको छ। यो धेरैचोटिको एउटा रेसिस्टेन्ट थियो, यतातिरको रेसिस्टेन्ट थियो। त्यसबाहेक 1 2 3 4 5 6 7 पटकसम्म यहाँ यो सहित 8 पटकसम्म ठोकिएको जुन चट्टानी परो थियो त्यो पहरोलाई भोल्युम सहित ब्याङ्किङ सेक्टर चल्दाखेरि आज तोडेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर अगाडि बढेको छ। अब यो हाई र यो हाईलाई आधारमा खिचेको एउटा ट्रेन्ड लाइन छ। अब बजारको यात्रा गन्तव्य भनेको ढिलो चाँडो 3000 देखि 3050 को हो। यो कुरा टेक्निकल एनालाइसिसबाट देखिन्छ। अब बजारको सपोर्ट भनेकै यही अहिलेको चट्टानी रेसिस्टेन्ट हुन्छ। यो सपोर्ट भनेको 2765देखि 2800 थियो। अबको बजारको स्ट्रङ सपोर्ट फेरि कति हो त भन्दा 2765देखि 2800को लाइन हो भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राख्न चाहेँ भने अब यता यो हाईलाई तोडिसकेको हुनाले अब यो हाईबाट यो लोमा फिबोनाची लाइन तानेर हेर्दाखेरि आज 0.618मा रेसिस्टेन्ट लिन खोज्यो। किन भन्दा इन्ट्राडेमा तोडेको थियो, इन्ट्राडेमा 2827.15सम्म पुगेको थियो, तर क्लोजिङ दिने बेलामा 0.618 भनेको 2816.84 रहेछ। त्योभन्दा हल्का तल नै 2815.04मा बन्द दिएको छ। यो जुन 3048को हाईबाट अहिलेको यो चाहिँ बेरिसमा आएको थियो जुन करेक्सनमा कतिसम्म 2442.63सम्मको लोमा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि एउटा 0.618मा आज क्यान्डल ठोकिएको छ। जुन 0.618 भनेको अलिकति स्ट्रङ पोइन्टको रूपमा हामीले फिबोनाचीमा पढ्ने गरेका छौँ। यसलाई ब्रेकआउट गर्यो भने बजार चाहिँ पहिलाको हाईतर्फ अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसभन्दा अगाडि एउटा 0.786 2918तिर देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अब तल आउँदाखेरि यो नै के हो त भन्दा अबको सपोर्ट हो। फिबोनाचीबाट यस्तो अवस्था देखिन्छ भने अब अरू टुल्सबाट हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R3लाई आज क्रस गर्न सकेन, जुन R3 2819मा रहेछ। अब R5 चाहिँ 2957तिर देखाइराखेको छ भने इचिमो क्लाउडबाट बजार चाहिँ एकदमै मजाले बढेको अवस्था देखिन्छ। सुपर ट्रेनबाट बजार भ्यालिडै छ, बाई भ्यालिडै छ। यता इचिमो क्लाउड मजाले माथितिर फुक्न सुरु गरेको छ, यसबाट पनि पोजिटिभ छ भन्ने कुरा राख्न चाहेँ। यता EMA 5 days सबै कुराबाट बजार एकदमै पोजिटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखेँ। यता चुकुलको रेसिस्टेन्ट अब 3048तिर चुकुलले रेसिस्टेन्ट देखायो, किन भन्दा यसको जुन रेसिस्टेन्ट एरिया थियो आज भोल्युम सहित बजारले के गरिदियो भन्दा तोडिदियो।
यस्तो अवस्था देखिन्छ भने अब सपोर्ट चाहिँ यसले चाहिँ 2665देखि 2672तिर देखाइराखेको छ र अब 2764तिर पनि यसले सपोर्ट देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म आज साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि आजको नेप्सेलाई विभिन्न टुल्सबाट विश्लेषण गर्न चाहन्छु। बलिन्जर बेन्ड यहाँ केही समय यो जुन 3048को हाई बनाइसकेपछि मिडिल बेन्डसम्म आयो अनि मिडिल बेन्डमा सपोर्ट लिएर उठ्यो, मिडिल बेन्डलाई तोड्यो, तर मिडिल बेन्ड तोडे पनि लोवर बेन्डसम्म आएन। लामो समयसम्म विकमा साइडवेज चल्यो, एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता, पाँच हप्ता, छ हप्तासम्म साइडवेज चलेपछि फेरि मिडिल बेन्डभन्दा माथि बजार जान सुरु गरेपछि विकबाट पनि अप ट्रेन्ड समातेको थियो र विकको पनि बलिन्जर बेन्ड अब माथितिर फुक्न सुरु गरेको छ। विकबाट पनि बजारमा अब अप ट्रेन्डको भोलाटिलिटी सुरु भएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने विकबाट भोल्युमबाट विश्लेषण गर्दा विकको भोल्युम एकदमै राम्रो छ, एभरेज लाइनभन्दा धेरै माथिको भोल्युम परेको छ, 43 अरबभन्दा माथिको भोल्युम छ विकबाट। विकमा हिजो एक दिन कारोबार पनि भएको थिएन, अहिले यसपालि 4 दिनसम्म कारोबार भयो, 4 दिनको भोल्युम एकदमै राम्रो छ भन्ने कुरा राख्न चाह्यो भने आरएसआईले फेरि विकमा 60लाई क्रस गरेर आज 62.40मा पुगेको छ। यसभन्दा अगाडि 85सम्म पुगेर विकको आरएसआई खसेको थियो भने यता एमएसिडीले पनि यो जुन 3048बाट खसिसकेपछि यहाँनिर आएर जुन बेरिस क्रसओभर गरेको थियो त्यस यता लगातार बेरिस क्रसओभर थियो। आज बार एकदमै छोटिएर जिरो लाइनको नजिक नजिक -2.07मा पुगेर लगभग रेटलाई चाहिँ टच गर्न पुगेको छ। अब सिग्नल लाइन चाहिँ 60.05मा हुँदै गर्दा एमएसिडी 12 डेजको लाइन 57.98मा छ। अब जम्मा लगभग 3 अङ्क जतिको फरक छ। अर्को हप्ता पनि बजार बढ्यो भने लामो समयपछि विकमा एमएसिडीले बाई सिग्नल दिनेछ भन्ने कुरा राख्न चाहे भने यता स्टोकेस्टिक आरएसआई पनि एउटा लेभलमा 40तिर आएर फर्किएको छ, 35तिरबाट फर्किएको छ, 100मा पुगेर खसेको थियो। अब फेरि यसले 100को यात्रा तय गर्न खोज्दैछ भने विकको मनी फ्लोबाट हेर्दाखेरि विकमा चाहिँ बजारमा पैसा इनफ्लो भइराखेको छ, यहाँबाट आउटफ्लो भएको थियो, यहाँबाट फेरि इनफ्लो भएर अगाडि बढ्दै गरेको अवस्था छ भन्ने कुरा म विकबाट राख्न चाहेँ भने अब डेबाट आजको बजारलाई विशेष गर्दा मनी फ्लोबाट एकदमै आक्रामक तरिकाले माथि गइराखेको छ, बजारमा पैसा आइराखेको छ भन्ने कुरा देखिन्छ। आज लामो समयपछि यो क्यान्डल पछाडि बलिन्जर बेन्डभन्दा बाहिर गएर क्यान्डल फर्मेसन गरेको छ। मजाको bullish candle, bullish gap up सहित, बुलिस किकर सहित क्यान्डल फर्मेसन गरेको छ। अब यो ग्याप अपलाई फिलअप गर्न आयो भने आइतबार सोमबारतिर आउला, नभए ग्याप अपलाई फिलअप नगरिकन अगाडि बढ्न सक्ने सम्भावना मैले अगाडि तपाईँलाई देखाइसकेको छु। यहाँ ग्याप अप थियो, फिलअप गर्न आएन, मजाले माथि गयो। यस्ता प्रकारका यहाँ ग्याप अप थियो, फिलअप गर्न आएन, मजाले माथि गएको थियो। त्यस्ता प्रकारका चट्टानी एकदमै स्ट्रङ रेसिस्टेन्ट पोइन्ट तोड्दाखेरि ग्याप अप फिलअप नगरिकन माथि गएको पनि हामीले इतिहासलाई पल्टाएर हेर्दाखेरि देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यो दिनभन्दा अलिक कम परे पनि 1154को यो दिन 23 फेब्रुअरीमा भोल्युम परेको थियो। आज पनि 11 अरब 39 करोडको भोल्युम परेको छ। एकदमै राम्रो भोल्युम छ। राम्रो भोल्युमसहित आजको जुन स्ट्रङ रेसिस्टेन्ट पोइन्ट थियो 2765देखि 2800को एरियालाई तोड्नु भनेको एकदमै सुखद पक्ष हो। भोल्युम ड्राई भएर भोल्युम कम परेर तोडेको भए त्यो तोडाइ चाहिँ टिकाउ नहुन सक्थ्यो, तर भोल्युमसहित तोडेको हुनाले अब 2800 भन्दा तल बजार इन्ट्राडेमा आए पनि क्लोजिङ दिने बेलामा आउँदैन कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई फेरि उठेर 80को लाइनतर्फ अगाडि बढ्दै गरेको छ। अब 80 टु 85मा पुगेपछि आरएसआईबाट हेर्दा एकदमै ओभर बोट भएको देखिन्छ। त्यतातिर पुग्दाखेरि हामी अलिकति सचेत हुनुपर्ने आवश्यकता रहन सक्छ भन्ने कुरा राख्न चाहे भने यता एमएसिडीको बार आज एकदम लामो बार बनेको छ। यसबाट लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदमै पोजिटिभ छ, बजारमा बाइङ प्रेसर छ भन्ने बुझिन्छ एमएसिडीबाट हिस्टोग्रामबाट हेर्दाखेरि। यता स्टोकेस्टिक आरएसआई 100मा पुगेको छ निलो कलरको लागि र रेट पनि 95तिर पुगेको छ। अब 100मा पुग्दैमा खस्ने होइन बजार, यसरी धेरै समयसम्म यहाँनिर नाचेको पनि हामीले देखेका थियौँ। त्यसकारण अलिकति सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्ने अवस्था टुल्सहरूले देखाइराखेका छन्। मनी फ्लो इन्डेक्सबाट बजारमा इन्फ्लो छ भन्ने कुरा राख्न चाहे। बजार लगातार एक दिन, दुई दिन, तिन दिन, 4 दिन, 5 दिन, 6 दिन, 7, 8औं दिनसम्म बढेर राम्रो बढोत्तरीसहित बजारले आज बन्द दिएको छ। आजको जुन एउटा बढाइ छ त्यो बढाइले चाहिँ 2800को एउटा मनोवैज्ञानिक चट्टानी रेसिस्टेन्ट पोइन्टलाई तोडेर अगाडि बढेको छ भन्ने कुरा राख्न चाहे। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। हरेक टेक्निकल टुल्सबाट हेर्दाखेरि बजार अप ट्रेन्डमा गइराखेको छ। अप ट्रेन्डको एउटा पिकमा पुगेपछि, एउटा टपमा पुगेपछि हल्का करेक्सन फेरि हुनसक्छ, त्यति बेला हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा राखिसकेपछि अब आजको 2800 को चट्टानी पहरोलाई तोड्नको लागि प्रमुख भूमिका खेलेको ब्याङ्किङ सेक्टर र त्यो सेक्टर अन्तर्गतको कुमारी ब्याङ्क लिमिटेडको अवस्था के छ फन्डामेन्टल र टेक्निकलबाट भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 12.85 करोड युनिट 49 र 51% चाहिँ यसको प्रमोटर सेयर छ भने यसको फर्स्ट क्वार्टरको यसको टोटल पेड अप क्यापिटल 26 अरब 23 करोडको यो ब्याङ्क हो भने Q2 को रिपोर्टमा 2.110 यसको इपिएस रहेछ, एनुलाइज इपिएस नि त्यति नै छ, डिस्ट्रिब्युबल इपिएस नेगेटिभ छ, नेटवर्थ 133.51 रहेछ, एनपिएल 5% भन्दा एबोभ रहेछ। अब थर्ड क्वार्टरमा रिकभर गर्ला, तर अहिलेको सन्दर्भमा एनपिएल हाई छ, 5 भन्दा माथि भएको राम्रो मानिँदैन भन्छौँ। पी रेसियोबाट ओभर भ्यालुड छ, ब्याङ्कको पी रेसियो त्यति धेरै हुनु भनेको राम्रो होइन। त्यसै गरी पिबिबी रेसियोबाट फेरि एकदमै अन्डर भ्यालुमा देखियो, बिलो 3 देखियो। आरओएबाट 4.83 यसको रिटर्न अन इक्विटी छ, आरओए 0.44 छ भने ग्रोथ रेट गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यसको नाफा माइनस 68.20% घटेको रहेछ, यसको नाफा खुम्चिएको रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराउन चाह्यो भने यता कन्फिडेन्स लेभलबाट ग्रिडीमा छन् लगानीकर्ता भन्ने कुरा देखिन्छ भने आजको दिनमा एकुमुलेसन गर्ने 25, 48, 45, 7 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ भने 34, 28, 17, 94, 84, 49 लगायतका ब्रोकरहरूको फेरि डिस्ट्रिब्युसन रहेछ। आज साताको अन्तिम दिन भएको हुनाले अब हामीले विकबाट पनि हेरौँ। आज 58 नम्बर ब्रोकरले यो हप्ताभरिमा 4,22,000 कित्ता बाई गरेको रहेछ भने 34ले चाहिँ 2,58,000 कित्ता सेल गरेको रहेछ। यसरी सेल गर्ने ब्रोकरको सङ्ख्या बढी भए तापनि एउटै ब्रोकरले ठुलो भोल्युममा एकुमुलेसन गरेको रहेछ साप्ताहिक रूपमा भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता आज 25 नम्बर ब्रोकरले 59,550 कित्ता 45, 48, 58 लगायतको बाई छ भने सेल गर्नेमा 34 छ, 28 छ, 49 छ, 42 छ। र एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी 58ले 9,49,000 कित्ता किनेकोमा अझै पनि 6.34 लाख होल्डिङमै छ, 58को व्यापक होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। ब्लकमा आज चाहिँ यस्तो अवस्था देखिन्छ, अलि सेल भएको अवस्था देखिन्छ, 78,458 कित्ता सेल गरेको अवस्था देखियो भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहे। ब्रोकर जोनको ब्रोकर फेभराइटबाट आज कुन ब्रोकरको फेभराइटमा बाइलिस्टमा कुन कुन कम्पनी परे भन्ने कुरा गर्दाखेरि एनआरआइसी 6 र 55को एकदमै फेभराइट बाइलिस्टमा रहेछ। त्यस्तै गरी अरू कम्पनीहरू पनि तपाईँले चुकुललाई सब्सक्राइब गर्नुभएको छ, गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। सेल लिस्टमा परेका कम्पनीहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै एनआरएन 58ले सेल गरेको रहेछ, अरू कुन कुन कम्पनी कसले सेल गरे भनेर यहाँबाट मजाले हेर्न सक्ने एउटा एकदमै मोस्ट इम्पोर्टेन्ट फिचर छ। अरू धेरै राम्रा फिचरहरू पनि छन्। यदि यो चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ। त्यसै गरी तपाईँले त्यो स्मार्ट वेल्थको अहिले आएको नयाँ AI chart, smart chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने हामीले त्यो स्मार्ट चार्टको तल उल्लेख गरेको कोड प्रयोग गर्नुभयो भने 50% छुट पाउनुहुन्छ भन्ने कुरा पनि राख्न चाहेँ भने अब म ब्याङ्किङ सेक्टरले जुन 2800 को चट्टानी पहरोलाई तोड्नको लागि ठुलो भूमिका खेल्यो, आज ब्याङ्किङ सेक्टरको अवस्था के छ टेक्निकल एनालाइसिसबाट भन्दाखेरि एउटा 1390 देखि 1415को एउटा रेसिस्टेन्ट जोन थियो। यहाँ धेरै दिनसम्म क्यान्डलहरू ठोकिँदै तल आउँदै ठोकिँदै तल आउँदै गरेका थिए। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँचौँ दिनसम्म ठोकिएकोमा आज बुलिस ग्याप अप सहित बुलिस किकर क्यान्डल सहित यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि तोड्दै ब्याङ्किङ सेक्टरमा मजाको यस्तो प्रकारको अप्पर स्याडो र तल रियल बडी भएको एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र 0.382लाई तोड्न सकेन। आज 1432 भन्दा माथि क्लोजिङ दिएको भए त्यसलाई तोड्थ्यो अनि त्यस पछाडि यसको यात्रा 1498 यतातिरको 0.618को यात्रामा जान्थ्यो। 98देखि 1520को एरियामा यसको रेसिस्टेन्ट थियो, किन भन्दा यतातिरका सपोर्ट र रेसिस्टेन्टको जोन छ यो।
यो जोनलाई भने यतातिरको यी क्यान्डलहरूको रेसिस्टेन्ट, यी क्यान्डलहरूको सपोर्ट, यहाँ सपोर्ट रेसिस्टेन्ट र अन्तिम अहिले यसपालि यता आएर धेरै दिनसम्म सङ्घर्ष गरेको यो एरियालाई आज मजाको क्यान्डलसहित भोल्युमसहित तोडिदिएको छ। फेरि भोल्युम पनि आक्रामक परेको छ। किन आज भोल्युम पर्यो, ब्याङ्किङ सेक्टर किन यसरी आज 81 एकदमै मुभ भयो भन्ने सन्दर्भमा मौद्रिक नीतिको समीक्षामा ब्याङ्किङ सेक्टरलाई केही राहत हुने, ब्याङ्किङ सेक्टरका ब्याङ्कहरूको नाफा बढ्ने जस्ता नीतिहरू आएको हुनाले ब्याङ्किङ सेक्टरमा एउटा सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि आज ब्याङ्किङ सेक्टर आक्रामक रूपले बढ्दै गर्दाखेरि आज 3.32% यो सेक्टर बढेको छ, जसले गर्दाखेरि 2800को एकदमै स्ट्रङ रेसिस्टेन्टलाई नेप्सेले तोड्न सफल भएको थियो। अब ब्याङ्किङ सेक्टर भोल्युमसहित आज बढेको हुनाले अब आइतबार यो बढाइलाई ब्याङ्किङ सेक्टरले टिकाउन सक्यो भने यतातिर पुग्न सक्छ ब्याङ्किङ सेक्टरको यात्रा। अबको रेसिस्टेन्ट 2 भनेको 1498देखि 1520तिरको हुनसक्छ। यदि यो ग्यापअपलाई फिलअप गर्न आयो भने यो जुन दुईटा क्यान्डलको हाई र यी क्यान्डलहरूको हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्ट जोन र पहिलाको एकदम स्ट्रङ रेसिस्टेन्ट अब के हुन्छ त भन्दा सपोर्ट हुनसक्छ। यही रेसिस्टेन्ट जोनसम्म क्यान्डल आएर अनि यो ग्यापअप फिलअप गरेर फेरि माथि उठ्न सक्ने सम्भावना प्रबल रहन सक्छ। मजाको डब्लु प्याटर्न जस्तो बनाएर डाउ थ्योरीको रुल्स अनुसार पनि यहाँ हाई बनायो अनि लो बनाउन आयो, हायर लो बनायो र आज हायर हाई बनाएर अप ट्रेन्ड समातेको अवस्था ब्याङ्किङ सेक्टरबाट पनि देखिन्छ भन्ने कुरा मैले यी टुल्सबाट राख्न चाहेँ भने अरू टुल्सबाट पनि हेरौँ। जस्तै भोल्युमले एकदमै सपोर्ट गरेको छ, पिभोटको R2लाई आज तोड्न सकेन। सुपर ट्रेन्डले पहिला नै यता नै बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ त्यो बाई सिग्नल भने यता इएमए यो इएमए 5 डेजले इएमए 20 डेजलाई गोल्डन क्रसओभर गरेर माथि यो क्यान्डलकै दिन गइसकेको रहेछ। हेरी यो क्यान्डलमा सबै टुल्सबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टरको यात्रा अब अप ट्रेन्डै हुनसक्छ जस्तो देखिन्छ। अब चुकुलको रेसिस्टेन्स चाहिँ कता देखिँदैछ भने 1441तिर। यदि दुईवटा क्यान्डलको हाईलाई यसले रेसिस्टेन्ट मानेको छ भने सपोर्ट चाहिँ यसले 1326देखि 1342मा देखाएको छ। तर अबको सपोर्ट भनेको यही हो, 1390देखि 1415 अबको लागि ब्याङ्किङ सेक्टरको स्ट्रङ के हो त भन्दा सपोर्ट हो भन्ने कुरा यहाँबाट तपाईँलाई राखिसकेपछि अब म यो सेक्टर अन्तर्गतको आज मजाको भोल्युमसहित टर्नओभरसहित बढेको कुमारी ब्याङ्क लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यी दुईटा क्यान्डल र यो क्यान्डललाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई आज यसले ब्रेकआउट गरेको छ। हिजोको यसको अन्तिम क्लोजिङ थियो गत बिहिबारभन्दा पनि अस्तिको दिनमा 208.50, आज ओपनिङ भयो 213मा। यसमा पनि मजाको बुलिस किकर क्यान्डलसहित ग्यापअपसहित ओपन भएको छ। अब फिलअप गर्न आयो भने यही फिलअप गर्न सक्छ र 0.5मा ठोकिएको छ। अब यो कम्पनीको स्ट्रङ रेसिस्टेन्ट कता छ त भन्दा 225देखि 231मा छ। किन छ भन्दा यी क्यान्डलहरूको रेसिस्टेन्ट, यी क्यान्डलहरूको रेसिस्टेन्ट, यतातिरको सपोर्ट, एक क्यान्डलहरूको रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता सपोर्टको जोन छ, जहाँ 0.618 पनि पर्दो रहेछ फेबोनासीको। यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि यो एकदमै स्ट्रङ पोइन्ट पनि मानिन्छ फेबोनासीमा। अब यो कम्पनीको आजको बढाइ 9.60 भएको छ, 4.58%ले बढेको छ, बुलिस क्यान्डल फर्मेसन गरेको छ, 0.382लाई तोडेको छ, यो रेसिस्टेन्ट ट्रेन्ड लाइनलाई पनि तोडेको छ। अब यसको नजिकैको रेसिस्टेन्ट भनेको 225देखि 231 हो। यसलाई तोडिसकेपछि यो कुमारी ब्याङ्कको यात्रा 245देखि 253सम्म पहिलाको हाई जुन थियो त्यहाँसम्म पुग्न सक्ने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा मैले फेबोनासीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहे भने भोल्युम एकदम मस्त भोल्युम परेको छ। आज यो टप 10 टर्नओभरभित्र पर्ने ब्याङ्किङ सेक्टर अन्तर्गत एउटा कम्पनी हो। आज यसको भोल्युम चाहिँ 931.755 के को भोल्युम परेको छ। एकदमै स्ट्रङ भोल्युमसहित आज यसको बढोत्तरी भएको छ भने यता यो R1लाई ब्रेकआउट गरेर R2 भनेको यतैतिर छ यसको, जुन हामीले क्यान्डलस्टिकको रेसिस्टेन्ट जोन बनाएका छौँ त्यतैतिर 227तिर यो के अरे पिबोर्डको R2 रहेछ भने सुपर ट्रेन यो क्यान्डलमा बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा राख्न चाह्यो भने यता चुकुलको रेसिस्टेन्ट पनि 225देखि 228तिर देखाइराखेको छ, सपोर्ट चाहिँ यसले 207तिर देखाइराखेको छ। यस्तो अवस्था यो कम्पनीको छ। यो डाउ थ्योरी रुल्स अनुसार यो लो बनायो अनि यहाँ हाई बनायो अनि यहाँ हायर लो बनाएर हायर हाई बनाउन जाँदैछ, तर यसलाई तोडिसकेपछि बल्ल यसको हायर हाई भ्यालिड हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, त्यसपछि ब्याङ्किङ सेक्टर जो 2800को स्ट्रङ रेसिस्टेन्स तोड्नलाई ठुलो भूमिका खेल्ने ब्याङ्किङ सेक्टर र कुमारी ब्याङ्क लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियोबाट तपाईँलाई केही फाइदा भयो, केही ज्ञान आर्जन भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर पनि बेल बटनमा क्लिक गर्नुभएको छैन, हामीलाई माया गर्नुहुन्छ तर सब्सक्राइब गरिराख्नु भएको छैन भने तल उल्लेख गरिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि हार्दिक अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता आउनुहोस् अनि हामीसँग सेयरका कुराहरू गर्नुहोस्। त्यस पछाडि हामी तपाईँलाई विभिन्न कुराहरू त्यहाँ सेयर गर्न सक्नेछौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार। ए रोनित सर कता?